फर्निचर प्रदर्शनीमा 100 भन्दा बढी स्टलहरू रहेकामा शुद्ध नेपाली फर्निसिङका सामानहरूको स्टल करिब 4वटा मात्र रहेको आयोजकले बताएको छ। नेपाली काठहरूको प्रयोग नबढ्नु र प्रवद्र्धनमा जोड दिन नसकेकाले नेपाली फर्निचर सामग्रीहरू कम भएको व्यवसायीहरूले बताएका छन्। प्रदर्शनीमा नेपाली ठूला 4वटा फर्निचर उद्योगहरू स्टल राख्ने भने पनि राख्न नसकिएको आयोजकको भनाइ छ। नेपालमा गत वर्ष 8 अर्ब रुपैयाँको काठ आयात भारत, मलेसिया, बर्मा लगायतका मुलुकबाट भएको थियो। तिनै काठबाट बनाइएका फर्निचरहरू प्रदर्शनीमा बढी देखिन्छन्। नेपालको काठभन्दा आयातित काठ सस्तो पर्ने भएकाले विदेशी काठको प्रयोग बढी भएको फर्निचर तथा फर्निसिङ संघले जनाएको छ।
नेपाल सरकारले हामीलाई सुलभ तरिकाले काठ उपलब्ध गराउने हो भने हामी यसलाई आयातलाई पनि घटाउन सक्छौँ र नेपाली फर्निचरलाई हामी अहिले 60-40को हाराहारीमा छौँ भने 60% हामी आयात गर्दैछौँ भने 40% हाम्रो नेपाली उत्पादन छ। नेपाल सरकारले हामीलाई सहज तरिकाले काठ उपलब्ध गराउने हो भने हामी यो ग्यापलाई घटाउँदै लान्छौँ।
नेपालकै काठ प्रयोग गरेर बनाइएका फर्निचरहरू एक्सपोमा कमै मात्र पाउन सकिए पनि फर्निचरका आकर्षक डिजाइनका कारण अवलोकनकर्ताहरूको भिड लाग्ने गरेको छ। एक्सपोमा प्रवेश गर्दा पहिलो स्टल नै सबैभन्दा बढी आकर्षक देखिन्छ। जेम्स फ्लोरिङको स्टलमा ग्राहकहरूलाई आवश्यक पर्ने सम्पूर्ण फर्निचरका सामग्रीहरू रहेको कम्पनीले जनाएको छ।
यसमा नेपालमा बनेको यो फ्लोरिङ होइन, यो हामीले विदेशबाट इम्पोर्ट गर्ने हो। तर यो जुन ठाउँको जुन कुरा राम्रो छ, जहाँको राम्रो बनेको छ, त्यो सामान हामी त्यहाँबाट इम्पोर्ट गरिरहेको छौँ।
फर्निचर एक्सपो निकै उपयुक्त भएको प्रतिक्रिया अवलोकनकर्ताहरूले दिएका छन्। विभिन्न ब्रान्डका आकर्षक डिजाइनका फर्निचरहरू एकै ठाउँमा उपलब्ध भएकाले अवलोकन गर्न सजिलो भएको उनीहरूको भनाइ छ।
अब हामीलाई आइडिया भयो होइन, लाइक अब मेनली चाहिँ अब कस्तो छ ट्रेन्ड, के आइरहेको छ भनेर थाहा भयो। तर अलिकति स्पेस चाहिँ अलिकति लाइक हामीले एक्सपेक्ट गरेको भन्दा चाहिँ अलिकति मिनिमम चाहिँ स्टल्सहरू चाहिँ देख्यो।
राजधानीमा प्रदर्शनी सफल भएकाले अब उपत्यका बाहिर समेत फर्निचर प्रदर्शनी गरिने आयोजकले जानकारी दिएको छ। न्यूज 24 का लागि क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङ, काठमाडौँ।